Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
नमस्कार। कार्यक्रम आफ्नो कुरामा म नारायण कोइराला तपाईलाई स्वागत गर्दछु। हरेक हप्ता आजकै दिन र आजकै समयमा यो कार्यक्रम रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका जीवनका उपलब्धिहरू, जीवन सङ्घर्षका कुरा र उहाँले समाजमा पुर्याएको योगदानका विषयमा हामी यो कार्यक्रममा चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले यिनै विषयमा कुरा गर्नका लागि वैज्ञानिक अध्ययन र अनुसन्धानमा आफूलाई समर्पित गर्नुभएका एकजना युवा वैज्ञानिक राजेन्द्र बिष्टज्यूलाई कार्यक्रममा निम्त्याएका छौँ। राजेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब आजभोलि मेरो क्षेत्र भनेको यो जडीबुटीको अलिकति खोज गर्ने, त्यसको अध्ययन गर्ने र त्यसलाई कसरी त्यसको भ्यालु एडिसन गर्ने भन्ने कुरामै लागिरहेको छ। अहिले पनि त्यही कामै गरिरहेको छु भनौँ।
तपाईँले जडीबुटीको खोजी, अध्ययन, अनुसन्धान र त्यसको भ्यालु एडिसनको कुरा गर्नुभयो। सुर्खेतमा बसेर यो काम गर्न कतिको चुनौती छ? सहज छ, गाह्रो छ, के छ?
हजुर, अब यो सुर्खेतमै बसेको त धेरै भइसक्यो म, तर यसलाई अध्ययनको माध्यम बनाउन थालेको करिब करिब 6-7 वर्ष जति भयो। अहिलेसम्म काम गर्दै जाँदाखेरि अब अध्ययन र अध्ययनको पाटोमा अथवा यसलाई हामीले खोजको पाटोमा हेर्ने हो भने सबैभन्दा सहज भनेकै अब कर्णाली प्रदेशको राजधानी भएको नाताले सुर्खेत सहज छ नै, किनकि हामीलाई अब अलि टाढा काठमाडौँ बसेर बारम्बार, किनकि जडीबुटीको हामी एउटा सम्भाव्यको खानी भनेर कर्णालीलाई चिन्छौँ र काठमाडौँ बसेर अथवा अन्य सहरहरू बसेर यो खर्चिलो हुन जान्छ। सुर्खेतमा बसेर यो कुरामा चाहिँ सजिलो छ। अब तर अब अन्य यसलाई चाहिँ पेसा व्यवसाय अथवा यसलाई चाहिँ भ्यालु एडिसन गर्ने कुरामा चाहिँ अलिकति असहज चाहिँ छ।
सजिलो छ भन्नुभयो यहाँले। यहाँको भूगोलमा जडीबुटीहरूको सम्भावनाका कारणले सजिलो छ या यो प्रदेशको राजधानी भएका कारणले गर्दा यहाँ सङ्कलनका लागि सजिलो छ?
यो हाम्रो जुन सुर्खेत जिल्ला छ, अब 10 जिल्ला, यो हाम्रो कर्णालीका 10 जिल्लाको एउटा केन्द्र पनि हो। र यहाँबाट प्राय केही एक दुई जिल्ला छोडेर अरू रोडको लिङ्केज ठिकै छ भनौँ अहिलेसम्म। र हामीसँग जुन 10वटा जिल्लामा यो जडीबुटीहरूको प्राकृतिक स्रोतहरूको एकदम विविधता छ। त्यो विविधताको अध्ययन गर्नको लागि हामीलाई सुर्खेत एउटा उपयुक्त ठाउँ जस्तो लाग्छ। सुर्खेत आफैमा उपत्यका हो र यसमा अलिकति तराईको हावा पनि छ र पहाडको हावा पनि छ र दुइटै हिसाबले यहाँबाट हामीले यस्ता खालका चाहिँ स्रोत साधनहरूको अध्ययन गर्न चाहिँ अलिकति सहज चाहिँ छ, अध्ययनको सिलसिलामा सहज छ।
भौगोलिक रूपमा सजिलो छ।
भौगोलिक रूपमा चाहिँ सजिलो छ।
प्रशासनिक केन्द्रका कारणले पनि सजिलो छ, भूगोलका कारणले पनि सजिलो छ। यो आफैमा सुर्खेत जिल्ला जडीबुटीको लागि कतिको सम्भावना बोकेको
होइन, सुर्खेत उपत्यका चाहिँ जडीबुटीको यो यसमा चाहिँ जडीबुटी हामीले खेती गर्ने अथवा जडीबुटीलाई रोपण गर्ने कुरामा चाहिँ अलि हिमाली जडीबुटीको लागि त त्यति धेरै उपयुक्त छैन भ्याली। तर सुर्खेतभन्दा बाहिर सुर्खेतको अन्य जोडिएका नगरपालिका, गाउँपालिकाहरूमा त्यहाँ चाहिँ एकदमै सम्भावना छ। सुर्खेत हामीले जुन बसेको स्थानमा हाम्रो वीरेन्द्रनगर करिब 550 मिटरदेखि लिएर यसको करिब करिब 2800 मिटरसम्ममा फैलिएको भूगोल भएको हुनाले यहाँ विविध प्रकारका जडीबुटीहरूको सम्भावना देखिन्छ।
यो कर्णालीको कुरा यहाँले गर्नुभयो, कर्णाली प्रदेश सम्भावना बोकेको ठाउँ पनि हो, जडीबुटीको लागि सबैभन्दा प्रचुर सम्भावना छ यहाँ भन्ने कुरा पनि आउँछ। कर्णाली समृद्धिको महत्त्वपूर्ण आधारको रूपमा जडीबुटीलाई पहिलेदेखि कुरा उठाउँदै गरिएको छ। यहाँले के पाउनु भएको छ? यसको सङ्कलन उत्पादनको दिशामा जे जति बाहिर चर्चा गरिएको छ त्यही दिशामा कर्णाली प्रदेश लागेका छ, यहाँका जनताहरू लागेका छन् अथवा केही गर्न अझ थप गर्न आवश्यक छ?
होइन, जुन एउटा ठुलो सम्भावना बोकेको प्रदेश हो नै, पहिलादेखिका हाम्रा पुराना हाम्रा अनुसन्धानकर्ता विज्ञहरू र योसँग सरोकार राख्ने व्यक्तिहरूले वास्तवमा यसलाई राम्रो अध्ययन पनि गर्नुभएको हो र त्यो उहाँहरूकै आधारमा चाहिँ यो जडीबुटीको एउटा उपयुक्त प्रदेश हो र जडीबुटीको ठुलो सम्भावना बोकेको प्रदेश हो भन्ने भनिँदै आएको छ। र तर त्यसलाई चाहिँ जुन भन्ने कुरामा मात्र हामी सीमित रह्यौँ, त्यसलाई चाहिँ एउटा भाषणको माध्यम बनायौँ, त्यसमा त्योतिर केन्द्रित हुन सकेनौँ र त्यसको लागि हामीले कुनै पनि कामहरूतिर अगाडि बढेनौँ। र जसले गर्दाखेरि अब भएका जडीबुटीहरू जुन प्राकृतिक रूपमा वन जङ्गलमा अथवा हाम्रा विभिन्न भूगोलमा त्यहाँ उत्पादन भइरहेका छन्, आफै उत्पादन भइरहेका छन्, ती चाहिँ अत्याधिक दोहन भएर बाहिर चाहिँ गइरहेका छन्। र जसले गर्दाखेरि अहिले त्यसको बृहत रूपमा सूक्ष्म अध्ययन अझै हुन सकेको छैन। अब कति जडीबुटी हामीसँग बाँकी छ, कुन कुन जडीबुटी लोप भयो, यो कुराको चाहिँ सरकारले एकदम सूक्ष्म अध्ययन गरेको छैन। एउटा सुपरफिसियल सर्फेसमा मात्र अध्ययन भएको छ। र यसले गर्दाखेरि अब खेती गर्नतिर सरकारको कुनै चासो छैन। सरकारले उद्यमीहरूलाई भनौँ अथवा यहाँ बस्ने किसानहरूलाई चाहिँ खेती गर्नुपर्छ, यसरी हामीले खेती गरेर यसलाई चाहिँ एउटा आय आर्जनको माध्यम बनाउनुपर्छ र एउटा ठुलो यसलाई व्यावसायिक सम्भावना हुनसक्छ र हाम्रो सरकारको, कर्णाली प्रदेश सरकारको एउटा राजस्वको माध्यम हुनसक्छ भन्ने कुरा सरकारले नै बुझाउन सकिरहेको छैन।
यहाँले दुईटा कुरा सँगसँगै भन्नुभयो भर्खरै, एउटा अत्याधिक दोहनको कुरा पनि गर्नुभयो र अर्को खेती हुन सकिराखेको छैन भन्नुभयो। यो दुईटा आपसमा परस्पर विरोधी विषय हुन् जस्तो मलाई लाग्छ। दोहन, जङ्गलमा जडीबुटी प्राकृतिक रूपमा नै उम्रन्छ र त्यसलाई चाहिँ सङ्कलनकर्ताहरूले जान्छन्, दोहन गर्छन् र त्यसको बिउै नाश हुने अवस्था पनि सिर्जना हुने भयो। त्यसको सँगसँगै त्यसलाई खेतीपाती गरेर व्यावसायिक रूपमा व्यावसायिक खेती गर्न सक्ने सम्भावना पनि भयो। एकातिर दोहन बढ्ता भइरहेछ, अर्कोतिर खेती भइरहेको छैन। यो अवस्था हुँदै गयो भने त प्राकृतिक जडीबुटीहरू नै सिद्धिने हुन् कि भन्ने सम्भावना पनि हुने होला यहाँ त। त्यसलाई बचाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुरले एकदम सही कुरा गर्नुभयो। वास्तवमा अत्याधिक दोहनको कारणले गर्दाखेरि कति जडीबुटी लोप पनि भइसकेका छन् र कुनै लोप हुने अवस्थामा पनि छन् र सरकारले बारम्बार चाहिँ अलिकति त्यसलाई कडाइ पनि गर्ने गर्दछ। कुनै बेला कति 2-4 वर्षसम्म कुनै निश्चित जडीबुटीलाई बन्देज गरिदिने र फेरि खोलिदिने, त्यो त्यसरी चाहिँ गर्छ। तर त्यो गर्नु ठिकै हो, तर यो प्राकृतिक जुन हाम्रो वासस्थानमा भएका जडीबुटीलाई जुन कडाइ गरियो, तर त्यही रूपमा त्यस्तै खालको जडीबुटीलाई खेती कसरी गर्ने भन्नेतिर त्यो उपाय निकाल्न चाहिँ सरकारले सकेन। जसले गर्दाखेरि अब उद्यमीहरूले अब कुनै एउटा निश्चित जडीबुटीमा राम्रो आफ्नो पकड बनाइरहेका हुन्छन्, त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा एउटा मार्केट बनाइरहेका हुन्छन्। जब त्यो एकैचोटि टाइट भइदिन्छ, एकैचोटि कडाइ भइदिन्छ, अब उनीहरूले त्यो मार्केट गुमाउँछन्। तर सँगसँगै के गर्नु पर्थ्यो भन्दा अब त्यसैको भूगोलमा अथवा त्यही हावापानी सुहाउँदो व्यक्तिहरूका व्यक्तिगत जग्गाहरूमा अथवा सामुदायिक वनमा पनि लिजमा लिएर हुनसक्छ अथवा राष्ट्रिय वनहरूमा पनि लिजमा लिएर हुनसक्छ। त्यसरी खेती गराउनतर्फ चाहिँ अग्रसर भएको भइदिए त्यो एक त उद्यमीहरूले आफ्नो कामहरू निरन्तर अगाडि बढाइरहन्थे र सरकारले काम पाउँथे, ठुलो चाहिँ यसले चाहिँ के गर्थ्यो, रोजगार सिर्जना गर्थ्यो, सरकारलाई ठुलो राजस्व पनि प्राप्त गर्थ्यो।
स्थानीय जनताले पनि
अर्को कुरा के हुन्थ्यो, जडीबुटी भनेको उच्च मूल्यवान वस्तु भएको हुनाले विदेशमा निर्यात गर्न सक्ने, हामी चाहिँ भूपरिवेष्टित राष्ट्र भएको हुनाले, हामी समुद्रको चाहिँ नजिक नभएको हुनाले हामीले यो हवाई मार्ग मार्फत हामीले बाहिर निर्यात गर्न सक्ने एउटा जडीबुटी चाहिँ मुख्य वस्तु हो जस्तो लाग्छ मलाई। र त्यो काम चाहिँ सँगसँगै भइरहन्थ्यो, तर त्यो अहिले हुन सकिरहेको छैन।
अवस्था कस्तो देखिने भयो भने यहाँकै कुराकै आधारमा भन्दाखेरि पनि कुनै वर्ष जडीबुटी सङ्कलन भनेर आम मान्छेहरू, गाउँका मान्छेहरू जो स्थानीयहरू जङ्गलमा पसेर जडीबुटी प्रशस्त मात्रामा सङ्कलन गर्ने र अर्को वर्ष चाहिँ त्यो जडीबुटी करिब करिब जङ्गलमा सिद्धिएको अवस्था भइसकेपछि फेरि जडीबुटी प्राप्त नहुने, कुनै बेला मूल्य धेरै भएर घट्ने, कुनै बेला जडीबुटी नै प्राप्त नहुने, यो खालको समस्या अहिले जडीबुटी सङ्कलनको क्षेत्रमा देखिएको गुनासोहरू व्यवसायहरूले गरेको सुनिन्छ। अब यसमा यहाँले महत्त्वपूर्ण कुरा के भन्नुभयो भने सामुदायिक वन होला, राष्ट्रिय वन होला, त्यसमा चाहिँ जडीबुटी खेती गर्न सकेको भए निरन्तर रूपमा एउटै रेसियोमा जडीबुटीहरू प्राप्त हुन सक्थ्यो र त्यसले आय आर्जन पनि हुन सक्थ्यो भन्ने कुरा। त्यो गर्नका लागि सरकारबाट कस्तो खालको सहयोग भयो हुनुपर्छ जस्तो यहाँको खोज अनुसन्धान र अन्वेषणले त्यस्तो केही कुरा निर्क्योल हुन सकेको छ?
अब यस्तो हुन्छ, जस्तै हामीले अब यो यसको लागि पहिला चाहिँ सरकारसँग यकिन अलिकति यसको डाटाहरू चाहिँ हुनु पर्यो, होइन? अब हामीले विदेशी बजारमा अलिक बढी माग हुने जडीबुटीहरू के हुन् भन्ने कुरा सरकारलाई पनि थाहा हुनु पर्यो। त्यो उद्यमीलाई चाहिँ थाहा हुन्छ, तर सरकारलाई अझै थाहा भइसकेको छैन। त्यसलाई चाहिँ त्यसको चाहिँ सूक्ष्म अध्ययन गरेर कुन कुन जडीबुटीहरूको बाहिरी बजारमा एकदम राम्रो बजार छ अथवा मार्केट छ भन्ने कुराको चाहिँ पहिला सूक्ष्म अध्ययन होस्। त्यसपछि अर्को कुरा सरकारले के गर्नुपर्छ भन्दाखेरि जडीबुटीसँग सम्बन्धित जडीबुटीकोमा मात्र केन्द्रित भएर कुनै पनि नेपालमा त्यस्ता खालका निकायहरू छैनन् है। जस्तै हाम्रो कर्णालीमा हुनुपर्ने हो त्यस्तो निकाय। अब अरू ठाउँभन्दा पनि कर्णाली एउटा जडीबुटीहरूको प्रमुख चाहिँ एउटा गन्तव्य भएको हुनाले त्यहाँ हुनुपर्ने हो। जस्तै म के हजुर, राज्य स्तरबाट हजुर, निकाय।
राज्य स्तरबाट सम्बोधन गर्ने निकाय निर्माण गरिनुपर्थ्यो।
जस्तै जडीबुटी एउटा कुनै अनुसन्धान केन्द्र होस् अथवा जडीबुटी सम्बन्धी बोर्ड, होइन, यो यहाँ कर्णालीमा को कुनै भूभागमा अथवा कर्णालीका 10 जिल्लामा कुनै ठाउँमा एउटा भइदियो भने के हुन्छ, अब नयाँ पिँढीलाई एउटा त्यसको जडीबुटीको बारेमा चाहिँ जान्ने मौका मिल्छ, त्यसको बारेमा खोज अनुसन्धान गर्ने पनि मौका मिल्छ। र विश्वविद्यालयहरूमा विभिन्न हाम्रा देशमा भएका विश्वविद्यालयहरूले त्यहाँ एउटा के गरिदिन्छन्, त्यो अनुसन्धान केन्द्रसँग लिङ्केज भयो भने के हुन्छ, विद्यार्थीहरूको थप त्यसमा चाहिँ आफ्नो रिसर्चको पाटो होस् अथवा तालिमको पाटो होस्, त्यसमा चाहिँ सहज हुन्छ। अहिले कस्तो समस्या छ भन्दाखेरि कुनै नयाँ पिँढीले अथवा नयाँ जेनेरेसनलाई जडीबुटी सम्बन्धी ज्ञान हासिल गर्ने हो र उनीलाई चाहिँ एउटा चाहिँ भित्रबाट इच्छा राख्ने हो भने जडीबुटी सम्बन्धी अध्ययन गर्ने ठाउँ नै छैन। कुनै हाम्रो विश्वविद्यालय, कुनै पनि विश्वविद्यालयले यो जडीबुटी सम्बन्धी छुट्टै कोर्स गराउँदैन, होइन?
गराउँदैन।
अनि त्यो नगराएको कारणले गर्दाखेरि अर्को कुरा चाहिँ के छैन, जस्तै हामीले जडीबुटीलाई
सिटिइभिटीले सुरु गरिराखेका कोर्सहरू जो छन्, यो आयुर्वेद औषधालयसँग सम्बन्धित विषयहरू, कविराजहरू के के पढाउँछ, त्यसले जडीबुटीलाई कति सहयोग गर्छ?
होइन, यस्तो हुन्छ, यो आयुर्वेद भनेको अब जडीबुटीमा आधारित एउटा चिकित्सा पद्धति हो, होइन? त्यसमा थुप्रै अरू पनि छन्, त्यो आयुर्वेद मात्र होइन कि, जस्तै जडीबुटीमा चाहिँ अब आधारित होमियोप्याथीहरू छन्, वेस्टर्न यो चाइनिज मेडिसिनहरू छन्, अर्को हाम्रो नेपालको हिमाली भेगमा हुने यो सोवा रिग्पा भन्ने मेडिसिन पनि छ, होइन? विभिन्न छन्, त्यो आयुर्वेद मात्र होइन। अब के हुन्छ त भन्दाखेरि यी चिकित्सा, हाम्रो आयुर्वेद त एउटा चिकित्सा पद्धति हो, यसमा यो जडीबुटीहरूको जडमा गएर अध्ययन हुँदैन।
जडीबुटी खेती फरक आयुर्वेद भन्ने कुरा फरक।
फरक कुरा हो, अब आयुर्वेदमा के हुन्छ, त्यो भएका जडीबुटी लिएर सिधै औषधि कसरी बनाउने, कुन कुन औषधि औषधि मात्र होइन कि बिरामीलाई कसरी जाँच्ने, अब बिरामीको विभिन्न रोगहरूको बारेमा अध्ययन गर्ने, त्यहाँ त्यो विभिन्न बच्चाहरूको सम्बन्धित विभिन्न कुराहरू।
फर्मुलेसन गर्ने, गुणको विषय यहाँले अघि एउटा भन्नुभयो कि विगतको पुस्ताले गरेको अध्ययन अनुसन्धानको आधारमा नै टेकेर हामी जडीबुटीको खोज अध्ययन अनुसन्धान गर्छौँ भनेर यहाँले अघि पनि भन्नुभयो। त्यस्तो कुनै ग्रन्थहरू निर्माण भएको यहाँले प्राप्त गर्नुभएको छ कि कर्णाली प्रदेशमा आजका भन्दा पहिलाका पुस्ताले अध्ययन अनुसन्धान गरेर यो हिमाली भेगमा यो जडीबुटी पाइन्छ, यो जडीबुटीलाई यसरी खेतीपाती गर्नुपर्छ भनेर कुनै टेक्स्ट, किताब अथवा एउटा ग्रन्थ तयार परेको अवस्था छ यो प्रदेशमा?
एउटा यस्तो खालको चाहिँ यही हो है, यो यही यसैबाट हामीले यो फलानु हजुरले भने जस्तै ग्रन्थबाट हामीले सबै जडीबुटीको बारेमा ज्ञान प्राप्त गर्छौँ भने त्यस्तो त ठोकुवा कुनै त्यस्तो एउटा निश्चित हामीले मुखमा झुन्डिने खालको त्यो ग्रन्थ चाहिँ छैन, होइन? अब त्यहाँ विभिन्न त्यो छैन, पाण्डुलिपि छैन, तर विभिन्न व्यक्तिहरूले, होइन, जस्तै विदेशबाट आउनुभएका अनुसन्धानकर्ताहरूले अथवा नेपालमा रहेका अनुसन्धानकर्ताहरूले नेपालको विभिन्न भूभाग, कुनै डोल्पातिरको भूभाग अथवा यता हुम्लातिर अथवा जुम्लातिरको भूभागमा पाइने जडीबुटीहरूको बारेमा केही त्यहाँ चाहिँ सिलसिलेवार तरिकाले चाहिँ उहाँहरूले उल्लेख गर्नुभएको छ।
ठोस रूपमा कुनै
तर अब ठ्याक्कै सरकारको तर्फबाट अब सरकारको वन यो डिभिजन कार्यालयहरूले चाहिँ वर्ष वर्षमा चाहिँ यस्तो बुलेटिनहरू चाहिँ निकाल्छ, होइन? तर त्यसमा एकदमै डिटेल रूपमा त्यसलाई सबै कुराहरू एउटा कोर्सको रूपमा कुनै अब विद्यार्थीलाई चाहिँ जानकारी हासिल गर्ने हिसाबले त्यो चाहिँ अझै पाउन सकेको छैन त्यो हिसाबले।
त्यो खालको अध्ययन अनुसन्धान गर्नका लागि जनशक्ति हाम्रो कर्णाली प्रदेशमा तपाईँहरू जस्तो युवा वैज्ञानिकहरू हुनुहुन्छ, तपाईँहरूलाई यदि त्यो कामको जिम्मेवारी दिइयो भने तपाईँहरू यो 10वटै जिल्लामा अथवा सम्भावना भएका ठाउँमा अध्ययन अनुसन्धान गर्ने जनशक्ति हामीसँग छ?
नेपालमा यस्तो जनशक्तिहरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ है। नभएको
त्यसको लागि राज्यले चासो देखाउनु पर्यो।
राज्यले के गर्नुपर्छ, पहिलो कुरा चाहिँ एकपटक आएर अनुसन्धान गराउने अनि त्यो फेरि जाने, त्यसलाई चाहिँ कुनै त्यसको चाहिँ डाटाहरू नराख्ने राम्रोसँग। अनि त्यसपछि अर्को कुरा के छ भन्दा एकपटक दुई पटक यो अनुसन्धानले मात्र हुँदैन कि, अनुसन्धान त अहिले संसारमा थुप्रै भइरहेका छन्। अहिले चाहिँ हामीले हाम्रै यो कर्णालीको अनुसन्धान अमेरिकामा भइरहेको होला, होइन? कर्णालीमै पाइने जडीबुटीको बारेमा चाहिँ चिनमा अनुसन्धान भइरहेको होला, बेलायतमा अनुसन्धान भइरहेको होला, त्यो अनुसन्धान त भइरहन्छन्। तर अनुसन्धान सँगसँगै हाम्रो यो भूगोलमा कुनै निश्चित एउटा ठाउँमा एउटा यस्तो खालको चाहिँ अनुसन्धान केन्द्रै हुनु पर्यो अथवा यो जडीबुटी सम्बन्धी एउटा बोर्ड हुनु पर्यो। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यो बोर्डले अथवा त्यो अनुसन्धान केन्द्रले के गर्छ, किसानहरूलाई कुन खालको जडीबुटी लगाउने, होइन, त्यो जडीबुटी लगाएपछि के फाइदा हुन्छ, होइन, त्यसबाट उहाँहरूले चाहिँ अहिले परम्परागत बाली जुन खेती गरिरहनु भएको छ त्योभन्दा जडीबुटीमा जाँदा के फाइदा हुन्छ त?
त्यसको बजारीकरणको सम्भावना हो।
अहिले समस्या हजुरहरूले देख्नुहुन्छ नि, हामी सबैले देखेको भोगेको समस्या, गाउँमा अब मान्छे बिस्तारै रित्तिएर आएको छन्।
म तपाईँ यही प्रश्नमा आउँदै थिएँ। अन्य खेती धान खेती, मकै खेती, गहुँ खेती गरेको जस्तै जडीबुटी पनि एउटा खेती हो भन्ने कुरा स्थापित गर्न सकेको भए त युवा जनशक्ति जसरी पलायनको अवस्थामा छ त्यसलाई गाउँमा रोक्न सक्ने सम्भावना पनि थियो होला।
हजुर हजुर, हो नि,
त्यो दिशामा जानका लागि कर्णाली प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्, यी सबै निकायहरूको पहल अलि अभाव भयो कि जस्तो देखियो।
हो। सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो यो मन्त्रालय जुन अब यो जडीबुटी हेर्ने यो मन्त्रालय एउटा भनेको पर्यटन वन यो जुन उद्योग मन्त्रालय जुन छ नि, अब त्यो मन्त्रालयमा कस्तो रहेछ भन्दाखेरि त्यो सबै यो खिचडी जस्तो के, अब वनको पनि अब त्यहाँ छँदैछ, पर्यटनको पनि त्यहाँ छ, उद्योगको पनि कुराहरू छन्।
उद्योग मन्त्रालय
अब त्यहाँ चाहिँ यसलाई अब जडीबुटीको त त्यो कहिले पालै नै आउँदो रहेछ है, प्राथमिकतै नपर्ने।
प्राथमिकतामा परेन। नारा चाहिँ जडीबुटी हाम्रो समृद्धिको आधार हो भनेर भने जल जङ्गल जडीबुटी के के भनेको छ नि त, तर पालै नआउने।
हजुर, हो भन्ने, हजुर हजुर, पाल्ने। त्यहाँ चाहिँ गयो भने अब उहाँहरूलाई चाहिँ म गइरहन्छु टाइम टाइममा, अनि त्यहाँ अलिक बढी यो वनसँग सम्बन्धित क्रियाकलापमा बढी यो काष्ठजन्यमा बढी हुँदो रहेछ है। काष्ठजन्यकै किनभने अलिकति देखिने, अलि ह्रास आउने, सबैले बुझेको क्षेत्र पनि भएको हुनाले अनि त्यो काष्ठजन्यमा हुने, अब गैर काष्ठजन्यमा जडीबुटी पर्यो र यसमा चाहिँ अलिकति अब देखिने खालको जस्तै यार्सा गुम्बाको कुराहरू, अलिकति यो घुच्ची च्याउहरू, जटामसीहरू, यी यसैमा अलिकति केन्द्रित छ। जडीबुटी भन्ने बित्तिकै यति चिनिन्छ क्या। अब अरूसँग हामीसँग भएका तपाईँको 400-500 भन्दा बढी प्रजातिका जडीबुटीहरू यहाँ सुगन्धित औषधीय जडीबुटी हाम्रो कर्णालीमा छन्।
हो,
तिनको बारेमा अन्य थप जडीबुटीको बारेमा खासै चर्चा हुँदैन। त्यसले गर्दाखेरि के भइरहेछ त भन्दाखेरि अघि
मार्केट के छ, मार्केट के छ? जस्तो यहाँले भन्नुभयो मार्केट कम भएर हो कि यार्सा गुम्बा भनेपछि मान्छेको त्यसै त्यसै आकर्षण बढेर गएको छ, गुची च्याउको कुरा त्यस्तै छ, केही जडीबुटीको बारेमा धेरै प्रचार प्रसार भएको छ, अन्य जडीबुटीहरूको बारेमा प्रचार प्रसार कम भएको छ।
हजुर
यसको पछाडि के कारण हो कि नबुझेर हो?
होइन, यस्तो छ, होइन मार्केट चाहिँ अब यस्तो छ, अब सबै जडीबुटीको चाहिँ हामीले सबै हाम्रो अन्य विश्व बजारसँग हामीले प्रतिस्पर्धा गरेर हामीले नै एकदम बेच्न सक्छौँ भन्ने पनि छैन होइन। किनकि सबै धेरैजसो जडीबुटीको के छ भने एकदम व्यापक मात्रामा खेती भइरहेछ है। हाम्रै भारतमा जाने हो भने तपाईँको विश्वमा चाहिँ एउटा टप कन्ट्री हो, देश हो जडीबुटी खेती गर्ने।
जडीबुटी उत्पादनको क्षेत्रमा
हजुर, जस्तै हाम्रै यो उत्तर प्रदेश हुन्छ नि, उत्तर प्रदेश भनेको यो इन्डियाको धेरै जसो जडीबुटीहरूको, जस्तै उच्च हिमाली पहाडीमा जाने भयो भने तराई बेल्टमा पाइने जडीबुटीहरू थुप्रै जडीबुटीहरूको चाहिँ प्रमुख गन्तव्य हो होइन। त्यस्ता जडीबुटीहरूसँग हामीले डाइरेक्ट प्रतिस्पर्धा गर्न अलिकति गाह्रो छ। त्यो तराईमा हुने जडीबुटीहरू मास प्रोडक्सन गर्छ।
मास प्रोडक्सन गर्छन् उनीहरू।
जस्तै अब अलिकति हाम्रो भूगोल सुहाउँदो होइन, हाम्रो त कर्णाली भनेको त तपाईँको केही नभए पनि 45% भन्दा माथि त हिमाली भेगले नै ओगटेको छ होइन, पहाडी भेग धेरै छ।
एकदम एकदम
अनि त्यसले गर्दाखेरि उच्च भूगोल, किनकि हामीसँग सबै देशसँग यो फेसिलिटी छैन होइन, यस्तो भूगोल छैन, यो त हाम्रो प्रकृतिले दिएको चिज हो।
हो एकदम।
हो त्यसमा टेकेर हामीले के गर्ने हो त भन्दाखेरि अब जस्तै हामीले अलिकति पहाडी र हिमाली भेगमा हुने जडीबुटीतिर केन्द्रित गर्नु पर्यो, जुन अहिले प्राकृतिक रूपमा उत्पादन भइरहेको छन् आफै, त त्यसलाई हेरेर त्यही भूगोलमा त्यस्तै खालको जडीबुटीहरूको लाई हामीले खेती गर्नतिर किसानलाई गर्नु,
जो अन्य देशहरूमा नभएको भूगोलमा उत्पादन हुन सक्ने जडीबुटीहरूमा हामी केन्द्रित हुनु पर्यो।
हजुर हजुर हजुर, केन्द्रित हुनु पर्यो। किनकि त्यो के हुन्छ भन्दाखेरि अब उहाँहरूले सबैले चाहेर पनि हुँदैन होइन।
हुँदैन।
अब हाम्रो माथि यो सुगन्धवाल भन्ने जडीबुटी अब यो कति कति 1800-1900 मिटर माथि हुन्छ है, पहाडी भेगमा पनि हुन्छ। त्यो जडीबुटी चाहिँ हाम्रो युपीले म चाहेर गर्छु भनेर सक्दैन। मैले पनि धेरैचोटि सुर्खेतमा ल्याएर आफूले खेती गरेँ, सुरु सुरुमा 2-3 महिना राम्रो हुन्छ, त्यसपछि त्यो कता लोप भइहाल्छ, हराइहाल्छ है।
प्राकृतिक रूपमै त्यो
किनकि त्यो माथि 1900-2000 मिटरको ल्याएर यहाँ 500 मिटरमा चाहिँ म खेती गर्छु भने हुँदो रहन्छ।
हुने कुरै भएन। अब यसको विकास उत्थानको लागि चाहिँ निजी क्षेत्रले पनि कुरा चाहिँ धेरै गरेका सुनिन्छ, तर निजी क्षेत्रको भूमिका कस्तो छ?
औ अनि यस्तो भयो कि यो कस्तो भयो भन्दाखेरि यो निजी क्षेत्रलाई पहिला कुरा कृषि भन्ने बित्तिकै एकदमै पहिले सुरुमा अलिकति डराउने चाहिँ देख्छु म धेरै जसो होइन कृषिमा, किनभने एउटा तुरुन्तै यसको चाहिँ प्रतिफल आउँदैन होइन, हामीले पर्खिनुपर्छ, केही वर्ष लाग्छ, त्यो फेरि ग्यारेन्टी पनि हुँदैन भन्ने उहाँहरूको बुझाइ छ होइन।
निजी क्षेत्र प्रतिफल प्राप्त हुँदैन।
किसान किन हाम्रो देशमा त्यसै देखिरहेको छ नि त, जति पनि कृषि उद्यमहरू छन् उहाँहरू असफल भइरहनु भएको छ, धेरै सरकारले दिएका अनुदान पनि त्यत्तिकै खेर गइरहेका छन् र त्यसबाट खासै प्रतिफल नदिएको हुनाले उहाँहरू चाहिँ यो यतिर धेरै आकर्षित नहुनुभएको। अर्को कुरा के छ भन्दाखेरि जडीबुटी, अघि हाम्रो चाहिँ कुरा आएको थियो, थोरै हाम्रो डाइभर्ट भयो, जस्तै हाम्रो यो अन्य बाली सरह होइन, हाम्रो परम्परागत जुन बाली छ त्यो सरह कृषिले यो जडीबुटीलाई चाहिँ सरकारले प्राथमिकता राखेर किसानहरूलाई खेती गर्न लगाएको भए राम्रै हुन्थ्यो नि, यसो किन नगरेको भन्ने कुरामा पनि छ नि। हो, सरकारले यो चाहिँ गरेको भए एकदमै राम्रो हुन्थ्यो। किन भन्दाखेरि जस्तै अहिले विदेशिनीहरूको दर एकदम बढिरहेको जुन छ नि, अब एक त कारण के छ भन्दाखेरि हाम्रो पहाडी भेगमा अलिकति हाम्रो डाँडा पाखामा अरू अन्य बाली चाहिँ खेती वर्षभरि गर्ने अवस्था पनि छैन, किनकि सिँचाइ सबै ठाउँमा छैन, एकदम गाह्रो छ नि त सिँचाइ पुर्याउन।
अवस्था छैन, छैन।
अनि धेरै जसो बालीहरूलाई सिँचाइ चाहिन्छ होइन।
हो,
तरकारी अब खेती अलिकति प्रतिफल आउने भनेको हाम्रो परम्परागत कृषिमा हजुर तरकारी हो, तरकारीमा त धेरै नै तपाईँको चाहिँ के चाहिन्छ, पानी चाहिन्छ होइन।
उच्च उच्च मूल्य वस्तु तरकारी नै हो, पानी चाहिन्छ।
त्यस्तै गरेर धान बालीमा पानी चाहिन्छ, अब गहुँमा पनि बारम्बार पानी चाहिन्छ होइन। भनेपछि अब त्योभन्दा अब मकै त वर्षामा मात्र हुन्छ, धेरै पानी चाहिने हुनाले। र हो हामीले चाहिँ यो केही धेरैजसो यो सुगन्धित जडीबुटीहरू छन्, जडीबुटीमा पनि अब औषधीय जडीबुटी, सुगन्धित जडीबुटी छन्, ती जडीबुटी हामीले बर्सातको समयमा लगाउने हो भने होइन, त्यसमा के छ तपाईँको धेरै सिँचाइ नचाहिने है, सिँचाइ एकदम कम सिँचाइले पनि हुने।
जडीबुटी
अर्को कुरा चाहिँ हामीलाई अब मलको समस्याहरू आइरहन्छ, त्यो मल पनि हामीलाई एकदम धेरै मात्रामा चाहिँ यो यस्तो खालको सुगन्धित जडीबुटीलाई धेरै मल पनि नचाहिने।
नचाहिने
अनि अर्को कुरा चाहिँ सबैभन्दा मुख्य कुरा के छ भन्दाखेरि अहिले चाहिँ कति किसानहरू निराश भइरहेको अवस्था कारण भनेको वन्य जनावरहरू, जस्तै बँदेलले, बाँदरले, दुम्सी यस्ता खालका जनावरहरूले एकदमै पिरोलिरहेका हुनाले उहाँहरूले चाहिँ यो कृषि खेतीतिर आकर्षित भइरहनु भएको छैन, छोड्दै हिँड्ने गरिरहनु भएको छ।
हो हो,
हो, यो जडीबुटी खाली छन्।
जमिन खाली छन्,
हो, यो जडीबुटी सुगन्धित जडीबुटी, अब म सबै जडीबुटी नभनौँ, यो सुगन्धित जडीबुटीमा के हुन्छ, उनीहरूको कडा बास्ना हुन्छ, उनीहरूको त्यो पातहरूमा, डाँठ काण्डहरूमा बास्ना हुन्छ। त्यो बास्नाको कारणले गर्दाखेरि जङ्गली जनावरहरू त्यसको नजिक आउन चाहँदैन, खाँदैन होइन।
खान्नन् भनौँ न,
हो, यो कारणले गर्दाखेरि हामीले यस्ता भूभागहरूमा हामीले यो खालको जडीबुटीहरू गर्ने र एकदम हेरचाह। अब जस्तो के हुन्छ, अर्को डर भनेको कुनै मान्छेले आएर त्यसलाई उखेलेर खाइदिने हो कि लगिदिने हो कि चोरिदिने हो कि भन्ने यो पनि छैन, किनकि जबसम्म प्रशोधन हुँदैन त्यो जडीबुटीको चाहिँ कुनै मूल्य छैन होइन।
अर्थ छैन।
हो, त्यसले गर्दाखेरि यस्तोतिर चाहिँ सरकारले अलिकति किसानहरूलाई तालिम दिने होइन, किसानले अग्रसर गराउने अनि खेती गर्न लगाउने, अनि त्यो खेती गरिसकेपछि के हुन्छ, उनीहरू धेरै झन्झटिलो पनि छैन, यसलाई हेरिरहनु पर्ने, पानी दिइरहनु पर्ने यस्तो नभएको हुनाले हामीले यो जडीबुटीतिर त्यस्तो ठाउँहरूमा चाहिँ जडीबुटीतिर जान सक्यो भने त्यो उहाँहरूको आय आर्जन पनि त्यहीँ हुन्छ।
एकदम उपलब्धि मूलक भनिन्थ्यो। मैले एउटा कुरा यहाँलाई यहाँ जिज्ञासा राख्न खोजेको के भन्दा, जस्तो हामीहरूले अघि यहाँले यार्सा गुम्बाको कुरा गर्नुभयो, यार्सा गुम्बा नेपालको यार्सा गुम्बा चाहिँ संसारको सबभन्दा उत्कृष्ट पनि भनिन्छ, तर विदेशी बजारमा त्यो यार्सा गुम्बा पुग्दाखेरि चाहिँ चाइनाको अथवा अरू कुनै देशको ट्रेडमार्क लागेर पुग्छ भन्ने सुन्नमा आउँछ, त्यसको वास्तविकता के हो?
एकदमै हो, मैले पनि देखेको, म पनि यो एउटा एकपटक यो सिङ्गापुरको मार्केटमा, यो अलिकति हाई भ्यालु मार्केट भनेर सिङ्गापुरलाई चिने हुनाले म जडीबुटीको अध्ययन गर्दै जाँदाखेरि एकपल्ट चाहिँ त्यो मार्केट हेर्न जानु पऱ्यो भन्दाखेरि म गएको थिएँ। यो सिङ्गापुरको एउटा अलि एकदमै महँगो महँगो वस्तुहरूको चाहिँ मार्केट रहेछ, त्यो मार्केट चाहिँ आयन मार्केट भन्दो रहेछ त्यसलाई। त्यहाँ चाहिँ गएको, अनि त्यहाँ धेरै यार्सा गुम्बाको धेरै प्रोडक्टहरू थियो त्यहाँ है, सबै चाइनिज अक्षरमा लेखाएको थियो, अनि इङ्ग्लिसमा लेखेको मेड इन चाइना भनेर त्यो लेखाएको थियो सबै, प्रायः सबैमा। अनि
तपाईँले त्यहाँ नेपालको यार्सा गुम्बा देख्नु भएन?
अब त्यो प्याकिङ थियो होइन, उनीहरू चाहिँ अब त्यहाँ नेपाल लेखेको त कहीँ पनि थिएन, शिलाजित हेर्ने त्यस्तै गरेर है, हामी त शिलाजित भन्ने बित्तिकै ओहो नेपालको चाहिँ नाम आउँछ।
अब यहाँ के देखिन्छ भने चाइनिजहरू आउँछन्, नेपालीहरूले यार्सा गुम्बा सङ्कलन गरेर उनलाई बेच्छन्, उनीहरूले आफ्नो देश लैजान्छन्, त्यसलाई प्रशोधन गर्छन् र विदेशी बजारमा लाँदाखेरि चाहिँ चाइनाको प्रोडक्ट भनेर लैजान्छन्।
हजुर हजुर एकदम
यसले विश्व बजारमा यार्सा गुम्बा भन्ने जडीबुटी चाइनाले मात्रै उत्पादन गर्छ भन्ने मेसेज जाने पनि त भयो नि।
हो नि। अहिले होइन, हजुरले जुन भन्नुभयो यो कुरा एकदम सही हो। मैले पनि अब बाहिर यो विदेशतिर, युरोपतिरको, अमेरिकातिरको हाम्रो थुप्रै मसँग साथीहरूसँग यसो कुराकानी हुन्छ हाम्रो फेसबुकमा होइन, अनि वाट्सएपहरूमा हुन्छ। अनि धेरै जसो युरोपियनहरू, अमेरिकनहरूलाई हाम्रो देशमा हामी जुन रूपमा बुझिरहेको छौँ नि अहिले नेपालमा हामी जसरी कुरा गर्छौँ नि, हाम्रो देशमा यस्तो जडीबुटी छन्, यस्तो छन्, हामी त जडीबुटीलाई यस्तो भन्छ, तर उहाँहरू कसैलाई पनि थाहा छैन।
थाहै छैन उनीहरूलाई।
उहाँहरूले चाहिँ के बुझ्नुभएको छ, एक त देशै बुझ्नुभएको छैन होइन। नेपाल हिमालयन कन्ट्री भन्ने बित्तिकै हिमाल भनेको चाहिँ कसैले चाहिँ हिमालको इन्ट्रेस्ट गर्ने मान्छेहरूलाई चाहिँ हो यो माउन्ट एभरेस्ट चाहिँ नेपालमा छ यो छ भने चाहिँ सबैलाई त्यो एभ्री माउन्टेन सबैको इन्ट्रेस्टको विषय नबन्न पनि सक्छ होइन। अब जडीबुटीको चाहिँ लाई जसलाई इन्ट्रेस्ट राख्छ त्यसले माउन्ट एभरेस्टको राख्नै पर्छ भन्ने नभएको हुनाले।
अब म यहाँलाई यहाँको व्यक्तिगत यो हामी आजको कार्यक्रममा चाहिँ आफ्ना कुरा भन्ने कार्यक्रमको नामै छ, आफ्ना कुरा पनि गर्छौँ यसमा, तर अब विषयवस्तु नै यति गहन छ कि समयले नै नभ्याउने भएर हामी करिब करिब समयको अन्तमा आइरहेछौँ। यहाँले पनि जडीबुटी खेती गरिराख्नु भएको छ, यहाँको आफ्नै जडीबुटी उत्पादन कम्पनी पनि छ, त्यसको बारेमा अलिकति बताइदिनु संक्षिप्तमा।
यो मैले धेरै भएको छैन, यो पहिला त अब अलिकति अध्ययन खोज यसमै लाग्यो, अनि 2.5 वर्ष जति भयो मैले एउटा बायो कर्णाली एरोमा प्राइभेट लिमिटेड भनेर एउटा जडीबुटीको कम्पनी चाहिँ सुरु गरेको छु।
त्यो प्रशोधन आफै गर्नुहुन्छ?
प्रशोधनमा खेती पनि आफै गरेको छु। यहाँ तपाईँ सुर्खेतमा अब पहिला चाहिँ यो पाइलट स्टडी गर्छु भनेर यहाँ लगभग 2.5 बिघा जति जग्गा लिजमा लिएर यहीँ सुर्खेत भ्यालीभित्रै मैले चाहिँ पहिला खेती गरेको छु। त्यहाँ अब 5-7 थरीको चाहिँ जडीबुटी तेल लगाएर अनि त्यही जडीबुटी ल्याएर मेरो यो सुर्खेतकै 3 नम्बरमा चाहिँ मेरो सानो उद्योग छ, त्यहाँ ल्याएर गर्छु र त्यसबाट केही वस्तुहरू बनाएको छु।
प्रशोधन तपाईँले त्यहाँ जडीबुटी उत्पादन गरिसकेपछि तपाईँको यो 2-2.5 वर्षको अनुभवमा कृषिजन्य उत्पादनले दिने आम्दानी भन्दा जडीबुटीले दिने आम्दानीको तुलना गर्दाखेरि योबाटै फाइदा गर्न सक्ने सम्भावना देखि पाउनुभयो?
हजुर हो, यस्तो भयो हो, मैले एकदम त्यो देख्छु। मैले बिचमा फेरि थोरै ट्रायलको रूपमा अब जस्तै हार्भेस्ट गरिसकेपछि मैले अब जडीबुटी 3 महिना, 4 महिना, 5 महिनावाला जडीबुटी 6 महिनामै तयार हुने जडीबुटी लगाएको थिएँ र त्यसमा अब बिचमा खाली भयो जग्गा होइन, त्यसको लागि थोरै मैले आलु काउली पनि लगाइयो। लाउँदाखेरि त्यसको तुलनात्मक हिसाबले त तपाईँको साँच्चै किसानलाई भन्ने हो भने किसान कसरी बाँचेका छन् जस्तो लाग्छ कि मलाई है।
जडीबुटी हुने फाइदा र तरकारीबाट हुने फाइदाको आकाश
जमिनको फरक छ। मैले आलु र गरेँ, त्यो आफूले गरेको लगानी फेरि मैले अलिकति
तपाईँले भन्दै गर्दा एउटा महत्त्वपूर्ण कुरा के पनि भयो भन्दाखेरि 2 बिघा जग्गा लिजमा लिएँ, 3 महिना जडीबुटी उत्पादन गरेँ, बाँकी समयमा आलु तरकारी पनि उत्पादन गरेँ, भने दुई तिनटै काम गर्न सकिन्छ नि त।
हजुर, हजुर हजुर,
अनि तपाईँको यो कम्पनीमा अहिले कतिजना मान्छे रोजगारी
अहिले हामी 7जनाले चाहिँ काम गरिरहेछौँ।
7जना काम गरिरहेको
म लगायत होइन, अनि म आफू पनि त्यसैमा काम गरिरहेको हुनाले।
अनि तपाईँको त्यो प्रोडक्ट कस्तो कस्तो खालको प्रोडक्ट छ त्यहाँ अहिले?
त्यसमा अहिले मैले केही हर्बल टी चिया, हर्बल चिया छन्, केही चाहिँ तपाईँको हर्बल पाउडरहरू छन्, जस्तै मैले अब यो तुलसी पाउडर अनि एउटा मैले बेलचन्दा जसलाई हिबिस्कस पाउडर भनेको छु त्यसलाई चाहिँ चियाको रूपमा पनि बनाएको छु र अर्को चाहिँ यो कस्मेटिक पाउडरको रूपमा पनि गरेको छु। र अनि अर्को कुरा के छ भने हामीले अब उत्पादन धेरै भयो भने अलिकति त्यसलाई होलसेलमा पनि बाहिर काठमाडौँतिर त्यो पनि गरिरहेको छु। अलिकति मसँग केही प्रोडक्टहरूको अलिक धेरै उत्पादन भएको हुनाले डिमान्ड पनि राम्रो छ, अहिले म राम्रोसँग गइरहेछ अनि उहाँहरू चाहिँ राम्रो इन्क्वायरी
डिमान्ड कस्तो छ? तपाईँ राज्यले त्यो तपाईँको यो काममा सहयोग गरिदियोस् भन्ने कस्तो अपेक्षा छ?
सबभन्दा यस्तो रहेछ कि मैले मेरो पनि अनुभव, मैले अब खेती गरेको थिएँ नि पहिला, यो प्रशोधनबाटै र यसको भ्यालु एडिसनबाटै सुरु गरेको मैले कम्पनी होइन। खेतीमा कस्तो समस्या रहेछ भन्ने कुरा चाहिँ मैले भर्खर भोग्दैछु कि सरकारले चाहिँ बाहिर के छ र भित्र हाम्रोमा के छ भन्दाखेरि अब मेरो अलिकति निर्यातजन्य प्रोडक्ट भएको हुनाले, निर्यातजन्य वस्तु भएको हुनाले मैले निर्यातलाई अलिक फोकस गरेर काम गर्न सुरु गरेको हो। अब यसको लागि के हुँदो रहेछ, बाहिरी मार्केटसँग हामी कम्पिटिसन गर्नको लागि सस्तो बनाउनु चाहिँ एकदम जरुरी छ है, पहिलो कुरा। अब वस्तु सस्तो कहाँबाट बन्छ त भन्दाखेरि हाम्रो सुरुबाट नै जस्तै लागत हुनुहुन्छ नि, अब मैले जग्गा लिएँ, जग्गाको लिजमा लिएको छु, त्यो लिज कति महँगो भयो त्यसले पनि एउटा चाहिँ प्रोडक्टको महँगो बनायो। अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले प्रविधि हामीसँग भएको जस्तै अब हामीले मेन पावरको कस्टिङ अब यहाँ साह्रै महँगो रहेछ। यहाँ त तपाईँको हेर्ने हो भने इन्डियाको त 2-3 गुणा महँगो छ यहाँको मेन पावर। हजुर होइन, त्यसले महँगो बनाउँछ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो चाहिँ अब हामीले जुन काम गर्छौँ लोन है, अब हाम्रो ब्याङ्कबाट महँगो लोन लिएर काम गरिरहेको हुन्छौँ। अर्को कुरा विद्युतको कुराहरू चाहिँ होइन, सबै कुरा महँगो, उत्पादन महँगो, अनि प्रविधि फेरि सबै हामीले बाहिरबाट ल्याउनुपर्छ चिजहरू भनौँ होइन।
सबै कुरा महँगो छ, त्यसले गर्दा उत्पादन हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। यो आधा घन्टाको समयमा तपाईँले छानेको क्षेत्र, तपाईँले अनुसन्धान अन्वेषण गरेको विषयलाई समेट्न सक्ने सम्भावनै भएन। त्यो भएर आजको कार्यक्रमबाट हामी बिदा माग्नुपर्ने बेला भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यस्त समयको बावजुद तपाईँ हामी कहाँ
रेडियो भेरीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, जति यति कुराहरू चाहिँ राख्न दिनुभयो, मेरो आफ्नो अनुभव सेयरिङ गरेर अलिकति मन हल्का बनाउने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। आजको कार्यक्रममा हामीले बायो कर्णाली एरोमा प्रालीका सञ्चालक युवा वैज्ञानिक राजेन्द्र विष्टजीसँग कुरा गर्यौं। अर्को हप्ता आजकै दिन आजकै समयमा यहाँहरू समक्ष पुनः हामी उपस्थित हुनेछौँ। त्यो बेलासम्मका लागि रेडियो भेरीका सम्पूर्ण टिमसहित म नारायण कोइराला बिदा चाहन्छु।
हस् त, धन्यवाद, नमस्कार।